दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पर्सा जिल्लाको सानोपाईला सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध अर्को मुद्दा दर्ता भइसकेको छ भन्ने जानकारी त हामीले पाइसकेका छौँ। दर्शक, धेरै पहिलेदेखि चर्चा हुँदै आएको विषय हो। पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता हुन किन विलम्ब भयो भन्ने प्रश्न बारम्बार उठिरहेको थियो। के हो यो, के भइरहेको छ गतिविधि, यो प्रश्न पनि धेरै पटक उठाइयो। र चितवन जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई केरकार गराउने क्रममै रातारात पोखरा सरुवा गर्ने प्रहरी प्रमुख एसपी गौतम मिश्रलाई पर्सा जिल्लामा सरुवा गरिएपछि रवि लामिछाने विरुद्धको पर्सा जिल्लाको अनुसन्धान प्रक्रिया अघि बढ्यो। तबसम्म रवि लामिछाने विरुद्धमा कुनै प्रमाण फेला परेको थिएन। दर्शकवृन्द, यो पनि मैले धेरै पटक चर्चा गरिसकेको छु। गौतम मिश्र पर्सा जिल्लामा सरुवा भएर नजाँदासम्म त्यो मिसिल थन्किएको थियो। सम्भवतः रवि लामिछाने विरुद्ध पर्सा जिल्लामा मुद्दा चल्दैन होला अब भन्ने रूपमा पनि हेरिएको थियो। रवि लामिछानेलाई पर्सा जिल्ला प्रहरी र पर्सा सरकारी वकिल कार्यालयमा बयान त पहिल्यै गराइसकिएको थियो। त त्यो बयानको क्रममा पनि रवि लामिछाने विरुद्धमा कुनै प्रमाण फेला परेको थिएन, केही प्रमाण देखाउन सकेका थिएनन् बयानका क्रममा। उनले जताततै रवि लामिछानेको विरुद्धमा प्रमाणित दस्तखत त छैन कतै पनि, बिना दस्तखतका प्रमाणहरू बनाइएका छन्, त्यो पनि कम्प्युटरमा अपडेट गरिएको छ बस। त्यो बाहेक अरू कुनै पनि प्रमाण रवि लामिछानेको विरुद्धमा कुनै जिल्लामा छैन। कास्की जिल्लामा छैन, काठमाडौँमा छैन, चितवनमा छैन, रूपन्देहीमा छैन र पर्सामा पनि थिएन। पर्सा जिल्लामा चलिरहेको सानोपाईला सहकारीमा रवि लामिछानेको नाममा खाता खोलिएछ। आज विशेष छ है दर्शकवृन्द, यो चर्चा गर्नै पर्ने विषय भएको हुनाले मैले यसलाई फेरि केही दोहोरिन सक्छन् विषयहरू मैले आज विशेष महत्त्वका साथ यसलाई चर्चामा ल्याइरहेको छु। पर्सा जिल्लामा अहिले पनि सरकारको जो गतिविधि भइरहेको छ, यो गतिविधिले सरकारको राजनीतिक प्रतिशोधको भावना कतासम्म पुगेको रहेछ र यो प्रतिशोध किन भइरहेको छ, यसको सबै खुलासा मैले गर्नेछु आज। त पर्सा जिल्लामा अहिलेसम्म पनि रवि लामिछानेलाई थुनछेकको बहस गराइएको छैन, उपस्थित गराइएको छैन। मुद्दा दर्ता भइसकेपछि अदालतमा बयान गराउन लगिनुपर्छ, अदालतमा बयान गराइसकेपछि थुनछेकको बहस हुनुपर्ने हो, त्यो गराइएको छैन। अहिले रूपन्देहीको आदेशबाट रवि लामिछाने रूपन्देहीकै कारागारमा थुनिएका छन्, जुन आदेशलाई उच्च बुटोलले आदेश गरेको भने सर्वोच्चले त्यसलाई समर्थन जनाएर लगभग रवि लामिछानेलाई मुद्दाको अन्तिम किनारा नलाग्दासम्म जेलबाट बाहिर निस्किन नपाउने परिस्थिति विकास गरिएको छ। यसमा सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको कति ठुलो पूर्वाग्रह छ, कति ठुलो राजनीतिक प्रतिशोधले काम गरेको छ भन्ने कुराको दृष्टान्त पर्सा जिल्लाको हाल भइरहेको गतिविधिबाट हामीले बुझ्न सक्छौँ। सर्वप्रथम त चितवन जिल्लामा जुन प्रहरी प्रमुखले रवि लामिछानेका विरुद्धमा अभद्र व्यवहार गरे भन्ने आरोप लागेको थियो, एक मध्यरातमा उनलाई पोखरा किन लगियो, मानव अधिकार आयोगले पनि प्रश्न उठाएको थियो। उनै प्रहरी प्रमुखले रातारात पोखरा सरुवा गर्ने काम गरेका थिए र रवि लामिछानेले म अस्वस्थ छु, मलाई स्वास्थ्य परीक्षण गराइयोस् भनेर मैले अनुरोध गरेँ, मेरो अनुरोधलाई सुनवाई भएन। यो सुनवाई नगर्ने प्रहरी प्रमुख पनि उनै गौतम मिश्र थिए। र त्यसपछि रवि लामिछानेले म अस्वस्थ छु, अस्वस्थताका बावजुद पनि तपाईहरूले रातारात मलाई कहाँ लाँदै हुनुहुन्छ, मेरो कानुन व्यवसायीहरूलाई एकपटक फोन गर्न दिनुहोस् मलाई भनेर अनुरोध गरेँ। मलाई कानुन व्यवसायीहरूसँग फोन गर्न दिएनन्। यिनै गौतम मिश्र हुन् प्रहरी प्रमुख। साथै रवि लामिछानेले कानुन व्यवसायीसँग पनि भेट गर्न दिनुहुन्न, फोन गर्न दिनुहुन्न भने कमसेकम मेरो श्रीमती निकिता पौडेललाई फोन गर्न दिनुहोस् भनेर मैले भने, तैपनि प्रहरीले मलाई फोन गर्न अनुमति दिएन। यसरी जबरजस्तीपूर्वक मलाई गाडीमा हाल्न आउने व्यक्ति जो प्रहरी थिए, ऊ मादक पदार्थ सेवन गरेका लट्ठिएका व्यक्ति थिए। ए यसले मादक पदार्थ सेवन गरेको छ भनेर म अलि जोडसँग कराएपछि त्यो मानिस हच्कियो अलि, तैपनि मलाई जबरजस्तीपूर्वक गाडीमा हालेर लगे। गाडीमा हालेर लगिसकेपछि कतातिर हाल्ने हुन्, कतै खसाल्ने हुन् कि जबसम्म पोखरा पुगिएन तबसम्म म त्यो त्रासको मानसिकताबाट भयभीत भइरहेँ भनेर उसले एउटा कहाली लाग्दो चित्रण उनले आफ्नो अपिलमा पनि सार्वजनिक गरे र सञ्चार माध्यमहरूमा पनि यो विषयमा धेरै पटक चर्चा भइसकेको विषय हो दर्शक। त उनै प्रहरी प्रमुख गौतम मिश्रलाई पर्सा जिल्लामा खटाइयो। कसले खटायो? गृहमन्त्री रमेश लेखकले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा यिनीहरूको आदेशबाट प्रहरी प्रमुखले खटाए भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। त्यो बेला अर्को एउटा चर्चामा आएको थियो, रवि लामिछानेले नै खुलासा गरेका थिए कि गौतम मिश्रलाई यतातिरबाट प्रहरी प्रमुख बसन्तबहादुर कुँवरले फोन गरेर यदि तैँले त्यसलाई रातारात भए पनि कास्की पोखरा पुर्याउन सक्दैनस् भने म अर्को मान्छे खटाउँछु तेरो ठाउँमा भनेपछि प्रहरी प्रमुख गौतम मिश्र मेरा विरुद्ध आक्रामक भएर लागे। यो कुरो पनि खुलासा भइसकेको छ। यस्तो पूर्वाग्रही मानसिकता भएको प्रहरी अधिकृतले अनुसन्धान गरेको प्रमाणहरू कस्तो छ त? त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। रवि लामिछानेको खाता सानोपाइला सहकारीमा खुलेको छ भन्ने एउटा प्रमाण आयो। त्यो खाता खोल्दा रवि लामिछानेको दस्तखत छ कि छैन त भन्ने इन्क्वायरी गर्दाखेरि छैन भन्ने कुरा भयो। अनि रवि लामिछानेले 1 लाख रुपियाँ त्यो खातामा खाता खोलेकै दिन जम्मा गरेका छन्। त्यो कम्प्युटरमा एन्ट्री भएको छ, एन्ट्री गराइयो। कसले गरायो त्यो एन्ट्री? त्यो सोधखोजको विषय हो। रवि लामिछानेले दस्तखतै नगरेर उनको खाता कसरी खोलियो? कसले एन्ट्री गरायो उनको खाता नम्बर? त्यो सोधखोजको विषय हो, अनुसन्धानको विषय हो। त्यो साथै खाता खोलेको भोलिपल्टै रवि लामिछानेको नाममा 1 करोड 50 लाख रुपियाँ कर्जा निष्कासन गरियो त्यहाँबाट। र त्यो कर्जा कहाँ लगियो? रवि लामिछानेको व्यक्तिगत खातामा जान पर्ने हो नि त। रवि लामिछानेको नाममा निष्कासन भएको कर्जा रवि लामिछानेकै नामको खातामा जान पर्ने होइन र? यदि रवि लामिछानेकै कर्जा भइदिएको भए छैन, रवि लामिछानेको नाममा गएन। रवि लामिछानेको कुनै ब्याङ्कको खातामा त्यो पैसो जम्मा हुन गएको भएपछि दाल में कुछ काला है भनेर रवि लामिछानेमाथि शङ्काको सुई घुमाउन सकिन्थ्यो त्यहाँ पक्कै पनि। ए रवि लामिछाने, तपाईँले त सानोपाइला सहकारीबाट 1 करोड 50 लाख रुपियाँ लिनुभएको रहेछ नि त कर्जा, त्यो कर्जा रकम तपाईँको फल्लो ब्याङ्कको यति नम्बर खातामा जम्मा भएर रहेछ नि त तपाईँकै नामको खातामा। त्यो भन्न पाउने ठाउँ प्रहरीसँग छैन, अदालतसँग छैन, सरकारी वकिलसँग छैन। त्यो पैसो कहाँ गयो त भनेपछि गोर्खा मिडिया प्रालीको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा जम्मा गरियो। अब घुमाएर के गरिएको छ त भनेपछि गोर्खा मिडिया प्रालीमा रवि लामिछानेको समेत दस्तखत चल्ने गरी खाता खोलिएको थियो, त्यही खातामा जम्मा भएको हुनाले रवि लामिछानेको संलग्नता थिएन भन्न मिलेन। अब यो तर्क घुमाएर लगाइयो। दर्शकवृन्द, म अलिकति गम्भीर बनेर यहाँहरूको ध्यान आकर्षण गराएँ है, यसलाई अलि गम्भीर बनेर तपाईँहरूले सुनिदिनु होला। कुनै व्यक्तिको नाममा कर्जा निष्कासन भयो सहकारीबाट अथवा ब्याङ्कबाट कतैबाट पनि, 1.5 करोड सामान्य रकम पनि होइन, यहाँ 1 करोड 50 लाख रुपियाँ कर्जा निष्कासन भयो एउटा सहकारीबाट। त्यो सहकारीबाट कर्जा पाउँदा सम्बन्धित कर्जा जसको नाममा निष्कासन भयो त्यो व्यक्तिको दस्तखत हुनुपर्छ कि पर्दैन? छैन दस्तखत। कास्की जिल्लाको सूर्यदर्शन सहकारीमा 1 करोड रुपियाँ निष्कासन गर्दाखेरि रवि लामिछानेको नामको तमसुक त बन्यो, तर रवि लामिछानेको दस्तखत पनि छ त्यसमा। त्यो दस्तखत रवि लामिछानेले मेरो दस्तखत होइन, मैले यो रकम लिएकै छैन, मैले गर्दै नगरेको दस्तखत कहाँबाट आयो यो भनेर रवि लामिछानेले कास्कीको सूर्यदर्शन सहकारीको सन्दर्भमा प्रश्न उठाइदिएपछि त्यो तमसुक फरेन्सिक ल्याब टेस्टमा नेपाल प्रहरीकै हेडक्वार्टरमा पुग्यो। ल्याब टेस्टबाट त्यो रवि लामिछानेको दस्तखत नभएको कुरा पुष्टि भइसकेपछि त्यही प्रकृतिको तमसुक बनाउन अरू जिल्लातिर प्रहरीले हिम्मत गरेको पाइएन दर्शकवृन्द, देखिएन। रूपन्देहीमा पनि त्यस्तो तमसुक बनाइएन, काठमाडौँमा पनि स्वर्णलक्ष्मीमा त्यस्तो तमसुक बनाइएन, चितवनको सहारा सहकारीमा पनि त्यस्तो खालको तमसुक बनाइएन जस्तो तमसुक कास्कीको सूर्यदर्शन सहकारीमा बनाइएको थियो। त्यो फेक ठहर भइसकेपछि अरू जिल्लामा त्यो दुष्प्रयास प्रहरीले सरकारी वकिलले गरेनन्, अदालतमा त्यस्तो तमसुक पेश हुन सकेको छैन। तर कम्प्युटरको अपडेट प्रणाली सबै जिल्लामा, कास्कीमा पनि छ, काठमाडौँमा पनि छ, रूपन्देहीमा पनि छ, चितवनमा पनि छ, पर्सामा पनि छ। यी सबै जिल्लाहरूमा कम्प्युटरमा अपडेट गरिएका रवि लामिछानेका खाता, रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको, तर रवि लामिछानेका दस्तखत कतै पनि नभएको। फेरि यसरी सरकारले राजनीतिक प्रतिशोध साधेको हो भन्ने कुरा पुष्टि गर्ने यी आधारहरू हुन्। सबभन्दा पहिले त मैले पहिले पनि चर्चा गरेको छु, कास्की जिल्लामा सञ्चालित सूर्यदर्शन सहकारी प्रकरणमा रवि लामिछानेको नाममा देखिएको 1 करोड तमसुकमा रवि लामिछानेको नाममा दस्तखत गरिएको छ, तर रवि लामिछानेको दस्तखत साबित भएन। फरेन्सिक टेस्टबाटै फेक भन्ने कुरो प्रमाणित भयो। अब त्यो फेक हो भन्ने प्रमाणित भइसकेपछि त्यो फेक दस्तखत कसले गर्यो त? त्यहाँ त सबभन्दा ठुलो अपराध कर्म त त्यहाँ भयो नि त। प्रहरीले त्यो अनुसन्धान गर्नुपर्ने होइन। सूर्यदर्शन सहकारीको सन्दर्भमा भन्दैछु मैले। प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान त्यहाँ पुग्नुपर्ने होइन, गृहमन्त्री रमेश लेखकको ध्यान त्यहाँ पुग्नुपर्ने होइन, महान्यायाधिवक्ता कार्यालयको ध्यान त्यहाँ पुग्नुपर्ने होइन, जिल्ला अदालत अथवा उच्च अदालत सर्वोच्च अदालतहरूका माननीय न्यायाधीशहरूको ध्यान पुग्नुपर्ने होइन। त्यसमा यो तमसुकमा दस्तखत कसले गरेको? अहिलेसम्म त जिल्ला अदालतमै चलिरहेको छ। जुन जिल्ला अदालतका न्यायाधीशबाट 65 लाख रुपियाँ धरौटी माग गरियो, त्यो धरौटी माग गर्ने बेलामा यो तमसुकमा दस्तखत कसले गरेको त? रवि लामिछानेको नामबाट दस्तखत गर्ने व्यक्ति को हो त? यो पत्ता लगाऊ। प्रहरीको काम होइन त्यो। त्यो नक्कली दस्तखत गर्ने व्यक्ति को हो? त्यही सूर्यदर्शन सहकारीमा 1 करोडको तमसुक छ भनेर त्यसको फोटोकपी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा हल्लाइराख्नु भएको थियो। आशंका त गगन थापाजीतिर जान्छ नि त, कमसेकम जतातिर आशंका गर्न सकिन्छ। उहाँले संसदमा त्यही तमसुकको फोटोकपी हल्लाएर रवि लामिछाने विरुद्धको प्रमाण यही हो, यी सूर्यदर्शनबाट 1 करोड रुपियाँ रवि लामिछानेले लिएको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भनेर उहाँ चिच्याउनु भएको थियो। त कतै गगन थापाजीकै दस्तखत हो कि रवि लामिछानेको नामबाट, अथवा कोही व्यक्तिको हुन सक्छ? कसको दस्तखत हो त? रवि लामिछानेलाई फसाउनको लागि नक्कली दस्तखत कसले गर्यो? अपराध त त्यहाँ भएको छ, अनि रवि लामिछानेलाई दोषी किन बनाइएको छ त्यहाँ? कास्की जिल्लाको सन्दर्भमा मैले अहिले यति बोले दर्शक, यो सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले कास्की जिल्ला अदालतमा भइरहेको रवि लामिछाने विरुद्धको जो अभियोग, जो अनुसन्धान हो, त्यो सरासर गलत छ, नक्कली छ, फेक छ भन्ने कुरालाई पुष्टि गर्नको निम्ति मैले यति चर्चा गरेँ। त्यो मुद्दा सरकारले निर्णय गरेर रवि लामिछानेको हकमा फिर्ता लिन सक्छ, किनभने त्यो तमसुक फेक छ। तमसुकमा दस्तखत रवि लामिछानेको होइन भन्ने कुरा प्रमाणित भइसकेपछि योभन्दा गतिलो प्रमाणहरू के चाहियो? आवश्यक छैन। अब जाउँ सुप्रिम सहकारी रूपन्देहीको, जुन सुप्रिम सहकारी प्रकरणमा अहिले रवि लामिछाने जेलमा बस्नुपर्ने बाध्यता भएको छ। यो जेल बसाइको विरुद्धमा दस्तखत अभियान चलेको छ। मैले हिजो पनि दर्शकवृन्दहरूलाई जानकारी गराएको छु, 15 लाखभन्दा धेरै मानिसहरूले दस्तखत गरिसके, रवि लामिछाने विरुद्ध अन्याय भयो, रवि लामिछाने अन्यायमा परे, सरकारले राजनीतिक प्रतिशोध साध्यो भनेर सहमति जनाउनेहरू कति भए भने 15 लाखभन्दा माथि पुगिसके। यो सबभन्दा गम्भीरतापूर्वक हेर्नुपर्ने कुरा यो। अब रूपन्देहीको हकमा उच्च अदालत बुटोलले पनि आदेश गरिसक्यो, सर्वोच्च अदालतले पनि आदेश गरिसक्यो, त्यसकारण सरकारले उल्टाउन मिल्दैन, यो पक्का हो। तर जो जाहेरवाला भनेर प्रहरी प्रतिवेदनले, सरकारी वकिलले पेश गरेको अभियोग पत्रले र जिल्ला अदालतले उठान गरेको मुद्दाले, दर्ता गरेको मुद्दाले अथवा जिल्ला अदालतका न्यायाधीशबाट 1 करोड रुपैयाँ धरौटी माग गरिएको आदेशले जो जो व्यक्तिहरूलाई जाहेरवाला भनेर उल्लेख गरिएको छ, ती जाहेरवालाहरूले हाम्रो जाहेरी होइन भनेर सार्वजनिक अभिव्यक्ति दिइसके। हामीले रवि लामिछानेको विरुद्धमा जाहेरी दिएकै होइनौँ, प्रहरीले हाम्रो नाममा हामीलाई जाहेरवाला बनाएर किन मुद्दा दर्ता गर्यो, किन हामी जाहेरवाला भनेर जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटी माग्यो, किन उच्च अदालत बुटोलले हामीलाई जाहेरवाला बनाएर रवि लामिछानेलाई जेलमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गर्यो र किन सर्वोच्च अदालतले त्यो आदेशलाई सदर गर्यो? यो प्रश्न जाहेरवालाहरूले उठाइरहेका छन्। नारायण बहादुर पहराई, गीता आचार्य लगायतका जाहेरवालाहरू कति 4-5 जना सार्वजनिक भइसकेका छन्। त सबै जाहेरवालाहरूलाई, ती जो बाहिर सार्वजनिक भइसकेका छन्, यी जाहेरवालाहरूलाई कमसेकम, मैले त वकालत मात्रै गरेको हुँ, म त कानुन व्यवसायी हुँ, कानुन पढेको कानुन व्यवसायी हुँ, मैले सरकारी वकिलको अनुभव पनि गरेको छु र निजी क्षेत्रबाट गरिने कानुन व्यवसाय पनि मैले अनुभव गरेको छु दर्शकवृन्द। त्यस आधारमा मैले दिने तर्क मात्रै हो। तर सर्वोच्च अदालतका अवकाशप्राप्त न्यायाधीश बलराम केसीले स्पष्ट शब्दमा भन्नुहुन्छ, जुन मुद्दामा अहिले रवि लामिछाने जेल पुर्याइएका छन् त्यही मुद्दाका जाहेरवालाहरूले, मुद्दाको उठान कहाँबाट भयो? मुद्दाको उठान भएकै त्यहीबाट हो। जाहेरवालाहरूले हाम्रो सुप्रिम सहकारीमा गरिएको बचत रकम हिनामिना भयो, हामीले फिर्ता पाऊँ। रवि लामिछानेले हिनामिना गर्यो भनेर हामीले लेखेकै छैनौँ। किन रवि लामिछानेका विरुद्धमा हामीलाई प्रयोग गरियो? अहिले आवाज उठाइरहेका छन् जाहेरवालाहरूले। प्रहरीले हामीलाई झुक्क्याएर दस्तखत गरायो, हामीले त्यस्तो कागजमा दस्तखत गरेकै छैनौँ। तर जाहेरी दरखास्तमा के गरिएको छ? नारायण बहादुर पहराई समेतको जाहेरीले भनिएको छ। जिल्ला अदालतको आदेशमा पनि त्यही भनिएको छ, 1 करोड आदेश माग्नेमा नारायण बहादुर पहराई समेतको आदेशले वादी नेपाल सरकार। उच्च अदालत बुटोलको आदेशमा पनि त्यही छ, नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार। सर्वोच्च अदालतले गरेको आदेशमा पनि त्यही छ। त कसले हेर्ने त अब यो? हेर्नु पर्यो कि परेन त? न्याय निरूपण त गर्नु पर्यो नि त। कुनै व्यक्तिले कुनै अपराधै कर्म गरेको छैन, त्यसलाई जेलमा बसाउँदा न्यायमूर्तिहरूलाई खुसी लाग्छ र पक्कै नलाग्नु पर्ने हो। किनभने अदालतको निष्ठा न्यायाधीशहरूको आदेशमा, न्यायाधीशहरूको निर्णयमा, न्यायाधीशहरूको व्यवहारमा, न्यायाधीशहरूको आचरणमा निर्भर हुन्छ। यसमा सबैभन्दा बढी गम्भीर बन्नुपर्ने नै सबै तहका अदालतका न्यायमूर्तिहरू नै हो। न्यायाधीशहरूको आदेश एक किसिमबाट भगवानको आदेश जस्तो मानिन्छ। भगवान बोल्दैन, त्यसै गरी न्यायाधीशलाई न्यायमूर्ति पनि भनिन्छ। न्यायमूर्तिको आदेश अखण्डनीय हुन्छ, अकाट्य हुन्छ, मान्नै पर्ने बाध्यता हुन्छ। भगवानको मर्जी यस्तै रहेछ भनेर भन्नुपर्ने परिस्थिति हुन्छ न्यायाधीशले आदेश गरिसकेपछि। न्यायाधीशको आदेश र भगवानको आदेश एउटै मानिन्छ। धार्मिक आस्था राख्ने व्यक्तिहरूको निम्ति न्यायाधीशको आदेश भनेको भगवानको आदेश हो। त्यसकारण न्यायाधीशहरूको आदेश मान्नै पर्ने आदेश हुन्छ। त्यसकारण न्यायाधीशहरूले आदेश गर्दा, निर्णय गर्दा, फैसला गर्दा निकै गम्भीर बन्नुपर्छ। मैले यो धेरै पटक दोहोऱ्याइरहेको छु कि सुप्रिम सहकारी प्रकरणमा ती जाहेरवालाहरू जसले हामी जाहेरवाला होइनौँ भनिरहेका छन्, तर रवि लामिछानेलाई उनीहरूको रकम अपचलन गर्यो रवि लामिछानेले भन्ने आरोपमा जेलमा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरियो। यो आदेश मान्नै पर्ने भयो, बाध्यता छ रवि लामिछानेलाई। यो आदेशको खण्डन कहाँबाट गर्ने त? अब यी जाहेरवालाहरू जति बनाइएका छन् त्यो सहकारी प्रकरणमा पूरक जाहेरवालाहरू दुई पटकको जाहेरी हो नि त। पहिले पनि जाहेरी परेको थियो, त्यो जाहेरीमा रवि लामिछानेको नाम थिएन। दोस्रो पटकको जाहेरीमा रवि लामिछानेको नाम घुसाइयो, तर दोस्रो पटकको जाहेरीमा पनि जाहेरवालाहरूले हामी जाहेरवाला होइनौँ भनेर खुल्लम खुल्ला आइसकेपछि जिल्ला अदालतले उनीहरूको बयान गराउनु पर्दैन, उनीहरूको बकपत्र गराउनु पर्दैन, उनीहरूको सोधपुछ गरिनु पर्दैन। यदि त्यस्तो हो भने नयाँ आदेशको उठान पनि त गर्नु पर्यो, मुद्दाको टुङ्गो लगाउनु पर्यो, मुद्दा खारेज गरिदिनु पर्यो, प्रक्रियामा अगाडि बढाइदिनु पर्यो। रूपन्देही जिल्लाभित्र रहेका रूपन्देहीको सुप्रिम सहकारीका जति पनि पूरक जाहेरवालाहरू जसको कारणबाट रवि लामिछानेलाई अभियुक्त बनाइएको छ, ती जाहेरवालाहरूलाई बोलाएर सोधेपछि त स्पष्ट हुन्छ नि त, कतै छ त प्रमाण सबभन्दा पहिला। अब सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा निष्कासन भएको कर्जा खाता खोलियो रवि लामिछाने बुटोल भनेर, रवि लामिछानेको दस्तखत त्यहाँ पनि छैन। मैले अघि पर्सा जिल्लाको जो चर्चा गरेँ सानोपाईला सहकारीको, ठिक त्यही हो सुप्रिम सहकारीको पनि। रवि लामिछानेको नाममा खाता खोलियो रवि लामिछाने बुटोल भनेर, त्यो खाता खोल्ने बेलामा रवि लामिछाने दस्तखत छैन। त्यही रवि लामिछानेको खाताबाट 2 करोड 4 लाख रुपियाँ निकासा गरियो कर्जा। त्यो 1 करोड 96 लाखको चेक रवि लामिछानेको नाममा खोलिएको कुनै ब्याङ्कमा लगेर दाखिला गरिएको भए पनि ओ छ कि क्या हो त? रवि लामिछानेको यहाँनिर बदमासी हो कि क्या हो? रवि लामिछानेको नाममा जम्मा भएन त्यो रकम पनि। अब कर्जा निकासा भयो रवि लामिछानेको नाममा, कसको खातामा जम्मा हुन गयो त? गोर्खा मिडिया प्रालीको खातामा जम्मा हुन गयो। रवि लामिछाने आफैले लगेर जम्मा गरे भए पनि ल यहाँ पनि दालमे कुछ काला है भन्ने हुन्थ्यो, तर रवि लामिछानेले त जम्मा गरेका छैनन् त्यहाँ। ग्लोबल आइएमई ब्याङ्कमा लगेर गोर्खा मिडियाको खातामा रवि लामिछानेले जम्मा नगरेर एकजना कुनै महिलाले गएर जम्मा गरेको भन्ने कुरा त सार्वजनिक भइसक्यो। ती महिलाले पनि बयान गरिसकेकी छिन्, मलाई रवि सरले भनेर मैले जम्मा गरेको होइन, अर्को एकजना कुनै केसी थरको सरको नाम लिएकी छिन् उनले, फल्नो सरले भनेर मैले रवि सरको नाममा काटिएको चेक रवि सरको नामबाट जम्मा गरिदिएकी हुँ। अब रवि सरले जम्मा गर्ने बेलामा रवि सरको दस्तखतको आवश्यकता पर्दैन। यी सबै प्रक्रियाहरू कतै पनि पुर्याइएका छैनन्। सबभन्दा मुख्य कुरा के भनेपछि करोडौँ कर्जा प्रवाह भएको छ सहकारीहरूबाट। सहकारीको सञ्चालकको भूमिकामा पनि रवि लामिछाने छैनन् कतै पनि। तर रवि लामिछानेको नाममा चेक काटिएका छन् धमाधम। रवि लामिछानेका नाममा काटिएका चेकहरू गोर्खा मिडिया प्रालीका नाममा जम्मा गरिएका छन्। अब यिनी विषय सबै रवि लामिछानेलाई जानकारी थिए थिएनन् भन्नेको पत्यार लागेन, थिएनन् भनेर रवि लामिछानेले इन्कारी बयान गरेको विश्वसनीय भएन भन्नेलाई त के भन्न सकिन्छ र? दर्शकबिन, सबैभन्दा मुख्य कुरा के हो भने अदालतका माननीय न्यायाधीशहरूको आदेशलाई केही भन्न सकिन्न। उहाँहरू न्यायमूर्ति हो, उहाँहरूले जे आदेश गर्नुभयो त्यो सर्वमान्य आदेश हुन्छ भन्ने कुरो उहाँहरूले बुझेर गरिदिनुपर्छ, यति हो भन्न सकिने। तर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। संसदीय छानबिन समितिले कुनै पनि सहकारीमा रवि लामिछानेले रकमको अपचलन गरेको, ठगी गरेको, सहकारीको सञ्चालन गरेको पाइएन बोलेको छ, यसैबाट पुष्टि छ। पाँचैवटा जिल्लामा अनुसन्धान गर्दा कुनै पनि प्रहरीले, सरकारी वकिलले कुनै पनि जिल्लामा रवि लामिछानेबाट सहकारीको ठगी भएको, सहकारीबाट कर्जा लिएको, सहकारीको सञ्चालन गरेको अथवा कतै कर्जा प्रवाह गर्ने भूमिकामा उनले आफूलाई संलग्न गराएको कतै पनि देखिएको छैन। उनले काम गरेको गोर्खा मिडिया प्रालीमा पनि उनले कुनै पनि सहकारीबाट रकम लगेको पुष्टि भएको छैन, प्रमाणित हुने कुनै कागजात देखिएको छैन। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीजी, गृहमन्त्री रमेश लेखकजी, यस्तो अन्याय नगर्नुहोस्। यस्तो अन्याय गर्नु मानवीयता होइन, यो मानवीयताभन्दा धेरै बाहिर भयो। यस्तो गतिविधिलाई लोकतान्त्रिक चरित्र भन्न सकिँदैन। यो गणतन्त्रको जग बलियो बनाउने यो क्रियाकलाप होइन। सबैले गम्भीर बन्नुहोस्, यो विषयको राम्रो अनुसन्धान गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।